नमस्कार। यो सरदारी काम विषय लिएर बोल्न पनि दिक्क लाग्छ, नबोली पनि चित्त बुझ्दैन। के गर्ने है, अब यस्तै छ। मैले बोलेर पनि हुन त केही पनि हुनेवाला त छैन, तरै पनि अब यो एउटा साधन भइसकेपछि भन्न मन लाग्छ। हाम्रो सिक्किम राज्यको सम्माननीय मुख्यमन्त्रीले भन्नुहुँदै थियो होइन, अब यो धेरैवटा अब हाम्रो सिक्किमको तपाईहरुलाई यादै छ, बाटोघाटोहरूको दयनीय स्थिति छ। एजुकेसन डिपार्टमेन्टमा त्यो 57वटा स्कुल बन्द गरिएको छ, तर अहिलेसम्म पुख्त त्यसको डाटा, त्यहाँको नानीहरू कतिजना चाहिँ, कतिवटा नानीहरू चाहिँ शिक्षा अधिकारबाट वञ्चित भयो, त्यसको केही लेखाजोखा छैन, खोज्ने मान्छे पनि कोही पनि छैन। तर मैले सुन्दाखेरि यो माथि गाउँतिर जहाँ स्कुल बन्द भयो त्यो नानीहरू चाहिँ यति साह्रो बिजोग छ अरे कि उनीहरू चाहिँ कति हिँडेर है, बर्खामा ओह्रालो सडक हाइवेमा आएर गाडीमा चढेर त्यो माथि अर्को स्कुल है गएर चाहिँ बेलुका चाहिँ आउँदा नानीहरू हैरान हैरान लखतरान हुन्छ अरे नानीहरू भनेको सुनेको, मैले अर्काले भनेको सुनेको है। अब यस्तो स्थिति छ हाम्रो गाउँको, तर अब अरू गाउँतिर के छ, किनभने जब सरकारले 57वटा स्कुल बन्द गरिसकेपछि चाहिँ त्यहाँको जति पनि नानीहरूलाई डाटा निकालेर त्यो नानीहरूको शिक्षाको पुख्त बन्दोबस्त गर्नुपर्ने थियो। तर मेरो हिसाबमा यो शिक्षा विभागले गरेको छैन। अनि अर्को कुरा चाहिँ शिक्षाको क्षेत्रमा हिजो अस्तिको दिन चाहिँ अब अलिकति ठुलो ठुलै भाषणहरू हुँदै थियो हो मुख्यमन्त्री महोदयको। अनि सडकको बाटोहरू है धेरै जस्तो टेन्डरहरू भएर पनि कन्ट्र्याक्टरहरू चस्मा लगाएर गान्तोकहरू घुम्न आएको भन्ने कुराहरू गर्दै थियो। तर यसमा चाहिँ यस्तो हो, सारा जनताले, सिक्किमको जनताले यो जिम्मेदारीहरू सरदारदेखि सबै विभागीय गतिविधिदेखि लिएर कर्मचारीहरूको हिसाब किताब राख्न, लेखाजोखा गर्न र योलाई लगाम लाउनको लागि चाहिँ जनमत जनताले लोकतन्त्रको अनुरूप सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई दिएको छ। र यत्रो ठुलो जनमत पाएको पार्टीले एउटा सरदारले काम गरेन भनेर एउटा यहीलाई, यही जो चाहिँ एसीको छेउमा थुरथुर काम छ त्यस्तो खालको सानो सानो यहीको टाउकोमाथि ठिक्रा फोडेर विभागीय गल्तीहरू भनौँ, कमी कमजोरीहरूलाई चाहिँ सुल्झाउने एउटा जाबो एउटा यही है जस्तो पोस्टको मानिसलाई लगाउनु चाहिँ यो अलिकति सही कुरा होइन। र काम गर्न है, अब यो काम गर्नको लागि दिइसकेपछि, जिम्मा दिइसकेपछि टेन्डरको प्रोसेसबाट गुज्रेपछि पनि एउटा ठोस रणनीति त भन्दैन, नीति निर्माण गरेर यो कामहरूलाई लगाम लाउन पर्छ। र एउटा सानो कर्मचारीलाई चाहिँ यसरी उहाँ सम्माननीय मुख्यमन्त्रीले टर्मिनेट गर्नु कन्ट्र्याक्टरलाई भन्नुहुँदै थियो। र टर्मिनेट चाहिँ जब टर्मिनेट हुन्छ, तर सरदार टर्मिनेट हुँदैन। सरदारलाई गर्ने भनेको ब्ल्याक लिस्ट हो र धेरै कन्ट्र्याक्टरहरू ब्ल्याक लिस्ट हुन सक्छ सिक्किममा। र त्यो ब्ल्याक लिस्ट चाहिँ सरदारको कारणले हुँदैन, तर त्यो चाहिँ केवल विभागीय र सरकारी कमी कमजोरीको कारणले सरदारहरू ब्ल्याक लिस्ट हुन्छ ज्यादा जस्तो। किनभने सरदारले आफ्नो पुँजी लगाएर जब काम गरिसकेपछि एक त विभागीय है अब एउटा इन्जिनियरहरूले दग्दी दिने है, एउटा घुसखोरी होइन, यो को कारणले पनि अब र काम गरिसकेपछि कति धाउँदा पनि अब काम नभएको र पार्टी बदली भएर सरकार बदली भइसकेपछि त्यो कामको जिम्मेदारीलाई भन्दा बेसी कन्ट्र्याक्टरलाई चाहिँ विपक्षी पार्टीको टेन्डर लगाएको कन्ट्र्याक्टरलाई चाहिँ विपक्षी पार्टीको हो भनेर चाहिँ एउटा दण्डित गर्ने काम जुन चाहिँ अब सरकारहरूले गर्छ त्यसको नै यो फलाफल हो यो कामहरूको। र यसमा सरकारले ठोसै नीति निर्माण गरेर यसलाई अघि बढाएर जनताको बाटो, स्कुलहरू जति पनि सुख सुविधाहरू जनताको हक हो, अधिकार हो र यो चाहिँ जनताले पाउन पर्छ। किनभने टेन्डर गरिएपछि पनि धेरै जस्तो चाहिँ सिक्किममा के छ भने बिना पैसा नै टेन्डर गर्छ, किनभने मान्छेहरूलाई चाहिँ टेन्डर भयो भने अब एकदम कामको है, अब सरदारहरूमा पनि तानातानी छ, खिचातानी छ होइन। त्यस कारणले दुई चार पैसा बाँडेर भए पनि काम लियो भने चाहिँ अब यसो दुई चार पैसा आउँछ कि भन्ने आशाले नै लिन्छ कन्ट्र्याक्टरले पनि। तर यहाँनिर चाहिँ भ्रष्टाचार त छँदैछ, त्यसमाथि पनि अब पैसाहरू बिनै टेन्डर गरेकोले गर्दाखेरि काम 50% सक्दाखेरि पनि कन्ट्र्याक्टरको पेमेन्टहरू नहुँदाखेरि कन्ट्र्याक्टरले त्यतिकै छोडेको, ज्यादा जस्तो काम यस्तै भएरै छोडेको छ, अथवा अब्जेक्सन लगाएर के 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 गरेर, अथवा विपक्षीको कन्ट्र्याक्टर छ भने त्यसलाई सताएर यस्तै पाराले ज्यादा जस्तो कामहरू लथालिङ्गै छ सिक्किममा। तर योमा ध्यान नदिएर चाहिँ, यो कुराहरूमा ध्यान नदिएर, यो कुराहरूको ननिकालेर चाहिँ यो निष्कर्षमा नपुगेर सरकारले चाहिँ त्यसै अब यसै गफहरू गरेर, यस्तै खालको कुराहरू गरेर सरकारलाई घिसारेर लान चाहन्छ, घिसारेर लान चाहन्छ। सरकार चलाएर व्यवस्थित बनाएर लान चाहँदैन। तर जसरी भए पनि सत्तामा आइरहने नै उनीहरूको कोसिस हुन्छ र यो कुनै पनि राजनीतिक दलले यो कोसिसहरू गर्नु जायज नै हो, किनभने राजनीतिमा हारभन्दा ठुलो गल्ती केही पनि हुँदैन, जितभन्दा ठुलो सफलता केही पनि हुँदैन। र यसमा चाहिँ ठुलो भूमिका भने जनताको हुन्छ। जनताले आफ्नो बाटोहरूको, हस्पिटल, स्कुलहरूको लागि आफ्नो आवाजहरू बुलन्द गर्नुपर्छ, सरकारको अगाडि सङ्गठित भएर बोल्नुपर्छ, तब गएर चाहिँ सरकार काम गर्नु बाध्य हुन्छ। तर यहाँ त्यस्तो छैन, यहाँनिर त्यस्तो छैन। सत्तामा अब बस्ने मानिसहरूले पनि जसरी सत्ता चलाएर लगेर अर्को पालि पनि सत्ता ल्याउन सक्छ, त्यसरी नै गर्छ। त्यसकारणले गर्दाखेरि म बारम्बार जनताको चेतनाको, हामी जनताहरूको, म पनि एउटा जनता हुँ, म पनि एउटा जनता भएको कारणले गर्दा हामी जनतामा आउनुपर्ने चेतना र हामी एउटा चुनावको प्रक्रियाबाट गुज्रेर केवल हामी एउटा मतदाता मात्रै भएर नबसेर, हामीलाई त मतदातै बनाइराख्न चाहन्छ सरकारले त, तर मतदाता नभएर एउटा नागरिकको भूमिकामा पनि उत्रिन पर्छ भन्न चाहन्छु। अनि यो कुराहरू सँगसँगै अब के छ भनेदेखि हाम्रो सिक्किममा चाहिँ अब मिन्तो ग्याङमाबाट निस्की भनेर भाटा लाउने भनेर एउटा नेता कराउँदै गरेको जस्तो देखेँ, झिलिक्कै 10 सेकेन्डको हुनसक्छ है, र कुनै सन्दर्भमा चाहिँ अब भाटा लाउने कुरा गर्नु हुँदै थियो उहाँले है। र अब यस्तै छ है। अब यो पार्टी पोलिटिक्समा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नि, जो जो एसकेएममा डरलाग्दो खटेको छ उनीहरूले पार्टीको माया पनि हुन्छ, पार्टीमा खटेको मानिसहरूलाई है अब यसो पार्टी राम्रै होस्, आओस्, एसकेएम एसडिएफबाट पनि आउने मान्छेहरू, तर आएर चाहिँ यसो चकचकी नगरेर राम्रोसँग सघायो भने त राम्रै हो भन्ने चाहिँ पुरानो पार्टी कार्यकर्ताहरूको मनमा हुन्छ। तर यो जति पनि टाँसिएको छ, उम्रेको होइन, टाँसिएको छ नि, टाँसिएकोहरू चाहिँ ज्यादै कराउँदो रहेछ र त्यो मानिस पनि त्यही मध्ये एउटा हो कि जस्तो लाग्यो। किनभने यहाँ पनि एकजना हाम्रो नेता छ कि सबै यति साह्रो हाम्रो यो क्षेत्रको विधायक पनि यति साह्रो छ हाम्रो यो, अब के भने माछा पालनमा हुनसक्छ केमा हो कि अब प्रोत्साहन राशिधरि पार्टीलाई नसकाएकोलाई चाहिँ नदिने, यति साह्रो ऊ यति साह्रो कठोर एसकेएम भएको क्या अब। तर ऊ चाहिँ हिजो जब एसकेएम जन्मिँदै थियो त्यति बेला जब गोले साहबलाई मिन्तो ग्याङमा लाने प्रक्रियामा चाहिँ ढुङ्गा हान्ने दलको नेताहरू थियो उनीहरू। त्यस कारणले गर्दाखेरि पुरानो पार्टी कार्यकर्ताहरूलाई पार्टीको माया हुन्छ, तर यसै टालिने सालिनेले नै एसडिएफ पनि बिगारेको हो र एसकेएम पनि यस्तैहरूलाई नै नोक्सान पुर्याउन सक्छ भन्ने मेरो आफ्नो व्यक्तिगत अनुभव राख्दै म मेरो आफ्नो भिडियो यहीँ राख्न चाहन्छु। धन्यवाद।